कार्यक्रमको फ्रेमवर्कको बारेमा म वास्तवमा यहीँ आएपछि जानकारी प्राप्त गरेको हो र यो विषयको, खास गरी यो सेयर मार्केट, यो विषयमा म रियल टर्ममा एक्सपर्ट पनि होइन, तर मेरो भनाइ मात्रै के छ भने कमलेशजीले त्यसलाई कम्प्रिहेन्सिभ रूपमा उहाँले आफ्नो विचार राखिसक्नु भएको छ र हाम्रो आइपानको अध्यक्षज्यूले पनि राखिरहनु भएको छ। अलमोस्ट निजी क्षेत्रको विषयहरू, हामीहरूको विषयहरू अलमोस्ट त्यही विषयसँगै नेपाल उद्योग वाणिज्य महासङ्घले पनि त्यही विषयसँगै कन्सर्न राख्छ जस्तो लाग्छ। हामी सबैले के बुझ्नु जरुरी छ भने नेपालको प्राइभेट सेक्टरमा झन्डै 32वटा कानुनहरू छन्। त्यो 32वटा कानुनहरूलाई मानेर गभर्न गरेर इन्स्टिट्युसन रन गर्नुपर्ने परिस्थिति छ। कानुन आउँछ, कार्यविधि आउँछ, नियमावली आउँछ, फेरि निर्देशिका आउँछ, फेरि निर्देशिका नि अर्को चाहिँ परिपत्र आउँछ। त्यसरी सबै चिज अन्यल क्रिएट गरेर कम्प्लायन्सेसमाथि कम्प्लायन्सेस भएर कस्ट अफ डुइङ बिजनेस र डुइङ बिजनेस इन्डेक्स नेपालमा निरन्तर घट्दै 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 गएको परिस्थिति छ। त्यसो भएको कारणले हामीले जे जस्ता ऐन कानुन, निर्देशन, कार्यान्वयन परिपत्र जे जे ल्याउँछौँ ती सबैलाई कमसेकम एकीकृत गर्न जरुरी छ। त्यो एकीकृत गरेर एउटा चाहिँ कमसेकम एउटा ब्ल्याक एन्ड व्हाइटमा नेपालको एन्टरप्रेनर्सले हेर्नुहोस्, नेपालमा एन्टरप्रेनर क्रिएटिङ गर्ने, उद्योग धन्दा सिर्जना गर्ने भन्ने विषयलाई सामान्यकरण नगरौँ। यो जुन रिजिलियन्स नेपालका प्राइभेट सेक्टरहरूमा छ, यो दुनियाँका सबभन्दा बढी, दुनियाँका सबभन्दा कमजोर अर्थतन्त्र भएका मुलुक अथवा विकसित अर्थतन्त्र भएका मुलुकहरूमा भन्दा पनि हाइली रिजिलियन्ट सेक्टरले चाहिँ नेपालमा छ। तर यो परिस्थितिमा जसले उद्योग व्यवसाय सिर्जना गर्छन्, सिर्जना गर्ने सृजित गरेका उद्योग व्यवसायहरूलाई चाहिँ अलिकति पछिल्लो समय सबैले, सबै सेक्टरले भनौँला, त्यो चाहिँ चाहे त्यो मिडिया सेक्टरको होस्, चाहे चाहिँ समाजको सेक्टरको होस्, चाहे अन्य क्षेत्र होस्, सबै हामी उद्योगिक व्यवसायका होला, केही स्याम्पलिङ चाहिँ इररहरू कसैले चाहिँ कानुनको अज्ञानताले होला। किनभने हामी हेर्नुहोस्, नेपालको प्राइभेट सेक्टर चाहिँ भर्खर भर्खर 30, अहिले 3 डिकेट्स भनौँ न, फर्स्ट 1990sमा जुन लिबरल इकोनोमिक पोलिसी आयो त्यसपछि बल्ल निजी क्षेत्र चाहिँ अपग्रेड हुँदैछ। त्यो बिचमा पनि हामीले त्यो विभिन्न किसिमको turmoil, political turmoil, economic turmoil, natural क्लाइमेटिजको turmoil, health टर्माइलसँग चाहिँ त्यसको क्रसओभर भएर आएको परिस्थिति छ। यो परिस्थिति अवस्थामा पनि नेपालको निजी क्षेत्रले रिजिलियन्ट भएर काम गरिरहेछ। तसर्थ हामीहरू सबै सेक्टरमा जसरी जनताहरूलाई सबै कुरामा जानकारी छैन, त्यसै गरी उद्योग व्यवसायहरूलाई पनि समस्या छ आफ्नो ऐन कानुन प्रोसेस प्रक्रियालाई गर्नलाई। किनभने हामीहरू चाहिँ यो लर्निङ स्टेजमै छौँ सबै सेक्टरमा। तसर्थ हामीहरूले केही चाहिँ कानुन चाहिँ कार्यान्वयन गर्ने सिलसिलामा नजानेर अज्ञानता अथवा कसैको कुनै विषय त्यसलाई चाहिँ कारणले पनि हुनसक्छ, त्यसमा भएका केही इरर र चाहिँ त्रुटिहरूलाई स्याम्पलिङ गरेर हामीले नीति निर्माण र निर्देशिका कार्यान्वयनहरू गऱ्यो भने त्यसले समग्र औद्योगिक व्यवसाय वातावरण निर्माण गर्नलाई गाह्रो पर्छ। अमेरिकामा जसले इकोनोमिक कन्ट्रिब्युट गर्छ, अब त इन्ट्रेस्टिङ कुरा हुन्छ, जो सबभन्दा बढी इम्प्लोइमेन्ट क्रिएट गर्छ, इकोनोमिक कन्ट्रिब्युट गर्छ, त्यसलाई कम ट्याक्स छ। सबभन्दा बढी इकोनोमी केही पनि नगर्नेलाई कम ट्याक्स छ। तर हामी त त्यो त चाहँदैनौँ। नेपाल त वेलफेयर इकोनोमी भनेको छ, समाजवादी अर्थतन्त्र भन्छन् अर्थतन्त्रले भन्दा, तर पब्लिकको इन्ट्रेस्टसँगै प्राइभेट सेक्टरको इन्ट्रेस्ट पनि सँगै जोडेर अगाडि बढ्नुपर्ने स्थिति छ। जब चाहिँ कम्पनी नै क्रिएट हुँदैनन्, यहाँका नियम कानुन चाहिँ पद्धति प्रक्रियाले नयाँ उद्योग धन्दै सिर्जना हुँदैन भने हामी यो सब कुराहरूको रोजगारीको, त्यसमा लगानीको, साधारण share holder, private share holder, अर्का सेयर होल्डर, विभिन्न तहका सेयर होल्डर, लगानीकर्ता, ब्याङ्क, इन्स्टिट्युसन के अर्थ छ? There is no meaning at all. त्यसो हुँदाखेरि हामीहरूले के बुझ्न आवश्यक छ भने कसरी हुन्छ उद्योग धन्दा सिर्जना गर्ने, क्यापिटल क्रिएसन गर्ने, उद्योग सिर्जना गर्ने र थप त्यो उद्योग सिर्जना। हामीले भन्दै आएको के भने कम्पनी स्थापना गर्न जति सजिलो हुन्छ, कम्पनीबाट एक्जिट गर्न पनि त्यति सजिलो हुन्छ। त्यही भएर विभिन्न किसिमका कम्प्लायन्सेस ल्याएर एक्जिट गर्नलाई कम्प्लिकेटेड बनाउने, कम्पनी चाहिँ स्थापना गर्न सजिलो बनाउने पनि गर्नुहुन्न। त्यो हाम्रो चाहिँ विषय यो भएको कारणले हामीले के भन्दै आएका छौँ भने कमसेकम हामीले औद्योगिक व्यावसायिक वातावरण निर्माण गरौँ। यस्ता जे जति हाम्रा चाहिँ यो पुँजी बजारसँग सम्बन्धित विषयहरू छन्, हामी छलफल गर्दै अगाडि बढ्दै जाउँ। एफएनसिसिआई जहिले पनि welcome गर्छ कि ओपन डिबेट डायलगको लागि र राम्रो चाहिँ हामीले ट्रान्सपारेन्सी, सुशासन राम्ररी चाहिँ उद्योग धन्दा व्यवसाय नै इकोनोमी एज अ सेन्टरको रूपमा अगाडि बढाउनलाई चाहिँ हाम्रो जहिले पनि ऐक्यबद्धता रहन्छ। यो विषयमा आज पनि हामीले जानकारी प्राप्त भयो। डेफिनेटली हाम्रा विषयहरू चाहिँ यहाँ हामीले कमलेशजीले भने जस्तो हाम्रो उहाँ चाहिँ ऊर्जा उत्पादक सङ्घको हाम्रो वस्तुगत सङ्घ नै हो, ऊर्जा उत्पादक सङ्घहरूको उहाँहरूको जे राज्य यसमा बढी अलि संलग्न हुनुहुन्छ। तसर्थ त्यो विषयमा चाहिँ हामीहरूले पनि महासङ्घले पनि त्यही किसिमको धारणाहरू निर्माण गर्दै आएको विषय छ। यो कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्छु। धन्यवाद।